तँ नि सासु भइस्, तैँले नि अरूलाई बुहारी भन्ने दिन आयो।
छोरा भएपछि बुहारी त आइहाल्छ नि। अनि
तँ भन्दा नि लक्षणको बुहारी भित्रिएछ।
त्यो त फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
यस्तो बेला नि तँलाई व्यङ्ग्य हान्नु पर्ने। या भगवान्, वैज्ञानिकले कस्ता कस्ता मिसिन बनाए, यसका थुतुनो बन्द गर्ने मिसिन किन नबना होला?
म पनि त्यही चिजको पर्खाइमा छु। बनायो भने सबभन्दा पहिला मै किन्छु अनि कसैको मुखमा बुझो लगाइदिन्छु।
के रे, तैँले मलाई घोचे के?
हेत्तेरीका आमा पनि अब यस्तो शुभ साइडमा के सासु बुहारी झगडा गरिराखे, अब नयाँ बुहारीले के सोच्ली फेरि? हेत्तेरी।
ए हो त है, म त सधैँको दिन जस्तो पो सोचिरहेको। अप्ठ्यारो मान्नु पर्दैन है बुहारी, हाम्रो यस्तै हो सधैँको नोकझोक। ल आऊ आऊ, ल यो समात।
होइन, किन हात ताने मेरो?
म त दिउँसै पो सपना देखेर मरेछु भने। खोइ त मलाई भित्राउनु त तेरो कोही खलकै बाहिर आएन त। तेरो खबरै गरेको छैन क्या हो सटी?
अब किन खबर गर्नु मैले? मेरो राजी खुसीले बिहा गरे हो यो।
तेरो खुसीले नभएर के भयो त? मेरो खुसीले त हो नि। खुरुक्क डुलाई भित्राउन बोला न तेरो माबालाई।
बोलाउँदिनँ म, जाऊ आफै बोलाऊ।
तैँले नबोलाइ नि म बोलाइहाल्छु नि। देखिस्?
ले नाति, के गरे तैँले यो?
मैले केही गरेको छैन हजुरआमा, जे गर्नु यसैले गरेँ।
ल ल धेरै फुटेज नखाऊ, आरती उतारेर मलाई भित्र्याउ न।
ए शिशुपाल, ए शिशुपाल,
होइन, किन कराउनु भएको आमा, के भयो?
ओ त्यहाँ हेर, तेरो छोरोले के गर्यो? ए नाति, तेरो राजी खुसीले बिहे गरे त योसँग?
कहाँ हुनु हजुरआमा, त्यहाँ गुन्डा लगाएर जबरजस्ती बिहे गरेको नि।
ए भर्खर भर्खर बिहे गरेको झुट पनि बोल्न जानिसक्यो के तैँले? वकिलको अगाडि हामी दुवै बसेर ल्याप्चे हानेर सही ठोकेर कानुनी मान्यता प्राप्त कोर्ट म्यारेज गरेको हो हामीले। लरतोर बिहे हो यो।
ए भुइँचम्पा, लौ न। ए भुइँचम्पा, के भयो तिमीलाई? लौ न, के भयो आमा यसलाई? ए भुइँचम्पा, यता हेर न।
के भयो?
ए भुइँचम्पा, आँखा खोल न।
आमाले मेरो आधी शरीर खानुभयो, अब यस्तै बुहारी आएकी छ, यसले त मेरो हात र छाला मात्र राख्छ होला।
चोरले सबै सामान चोरेर लगिसक्यो, तपाईँ गरेर बसिराख्नु।
अब के म सुपरम्यान बनेर तिनीहरूको पछि पछि कुद्नु पर्यो मुठी बटारेर?
मुठी बटारेर होइन, मुठी खोलेर कुद्नुहोस्। बेमान दाइले भए उहिले ठिक पारिसक्नुहुन्थ्यो यस्ता चोरलाई।
बेमान आयो बेमान, छैन रहेछ इमान जमान। बेमान।
ल बेमान दाइ, तपाईँले भने जस्तै काम गर्यौँ।
गुड, भेरी गुड। तिमीहरूबाट मलाई यही आशा थियो। जम्मा दुईटा साडी मात्रै किनिदिएछ त्यो कन्जुस हिगेको प्रसादले धड्कनलाई। ल ठिक छ, ल तिमीहरूको मेहनतको फल है। ल
फेरि यस्तै काम पऱ्यो भने हामीलाई सम्झिनुहोस् है बेमान दाइ।
ल भइहाल्छ नि, ल है त।
हस्।
बेमान आयो बेमान, छैन रहेछ इमान जमान।
आहा, कताबाट सवारी हो? छोरी बुढीमैचाको बारेमा केही बुझ्नु पर्दैन।
मनमोजी मान्छे मस्तले चिर्या होला, आफै लोग्न खोज्न सक्ने मान्छे आफ्नै तरिकाले चिर्या होला नि, हामीले किन चिन्ता लिने?
अनि त्यो हातमा के हो नि?
के हुनु नि, जिन्दगीमा मैले तिम्रो लागि के पनि सामान किन्दैन भनेर गुनासो गर्थ्यौ नि, अब त्यो गुनासो मैले सुन्न नपर्ने भयो। ल तिम्रो लागि मैले यी साडी किनेर ल्याइदिएको छु।
ए भगवान, आज कताबाट पश्चिमबाट घाम झुल्क्यो त?
बोटो अब किन्दा नि सुख छैन, नकिन्दा नि सुख छैन।
होइन, मेरै लागि किन्ने हो पक्कै?
तिम्रो लागि नकिने धड्कनको लागि किने होला त।
ओहो हो, निक्ल्यो नि मुखबाट न।
झन् उसैको लागि यति महँगो साडी किनेर ल्याइदिएछु, ऊ भने न्यु खोज्ने कुरा गर्छ। ल ल यो तिमीलाई ल्याइदिएको एकचोटि लगाएर हेर त।
खै बेमानको कुन रूप हो यो?
यो असल श्रीमानको असली रूप हो यो। ल ल एकचोटि लाएर हेर त, तिमीले यो साडी लगाएको म एकदम हेर्न आतुर छ, कस्तो देखिन्छ होला तिमी, एकदम ब्युटिफुल देखिन्छ के। जो जो लाएर हेर त।
म कस्तो देख ले, अघि यहीँ बस्छु भने मान्छे त कहाँ गयो होला यो? बेमान, ओ बेमान, बेमान।
किन आएको तिमी?
घरको पाहुनालाई किन आएको भन्छ? के भयो धड्कनलाई? खै खै छोरा धड्कन, के भयो तिमीलाई?
हेर्नु न, आज बजार गएको दुईटा साडी कस्तो मन परेर किनेको, बाटोमा आउँदा आउँदै चोरले चोरिदियो। त्यो बेलामा उहाँले केही पनि गर्न सक्नु भएन। मैले हजुरलाई कति धेरै मिस गरेको नि।
ल ल ल, त्यही याद गरेकोले त म आएको नि, दुःख नमान, मैले तिमीलाई साडी नै किनेर ल्याइदिएको छु। ल
यो त त्यही साडी हो जुन मैले किनेकी थिएँ।
ल, तिमीले किनेको साडी बजारमा एउटा मात्रै पिस होला त।
अनि तपाईँलाई मेरो चोइस कसरी थाहा भयो त?
धड्कनको मुटुको हरेक धड्कन थाहा हुने मान्छेलाई जब एउटा चोइस थाहा नहोला त। ल मैले तिमीलाई अर्को पनि साडी ल्याइदिएको छ।
मेरो लागि हो?
हो त।
Thank you बेमान दाई।
ए ए ए ल ल ल, धेरै हिके गर्नु पर्दैन, तिम्रो लागि पनि मैले केही गिफ्टहरू ल्याइदिएको छु। ल ल यो तिम्रो लागि। ल ल हेर त, घरमा बस्दा पनि ताई लाउनु पर्छ है तपाईँलाई। अब टोइलेट बाथरुम जाँदाखेरि फेरि फेरि ताई लाएर जाने हो है। ल यो तपाईँको लागि है। अर्को एउटा जब्बर पनि ल्याइदिएको छु मैले।
हो र?
अँ होइन, मेड इन बाँसबारी, अहिले खाँडबारी।
मेड इन जर्मन?
आहा खै खै खै, ए ल, घाँटीको लागि होइन कम्मरको लागि ल्याइदिएको मैले, ल लिनुहोस्।
यसले मेरो कम छाती पोलाएको छ, पर्खन एक दिन यसको छातीलाई पनि सेक्वा बनाएर छोड्छु।
अनि के सोच्नु थाल्नुभयो हिकी प्रसादजी?
के होइन, के होइन, के होइन।
अनि बेमान दाइ, दिदीको कुरा के भयो?
ए दिदीको कुरा सेमी फाइनलसम्म पुगिसक्यो, आज फाइनलमा पुग्छ।
नयाँ दुलैको त बालै छैन बा यो घरमा। न मलाई आरती उतारेर भित्र भित्र आयो, न दुलै नानी भात खान्छौ भनेर कसैले सोध्यो। यहाँ आफूलाई कस्तो भोक लागिसक्यो। यो मा, यो मेरो सासु ससुरा, यो बुढी सासु, यो बुनमुइचाको दुला, होइन तिमीहरूले मलाई यति बेलासम्म भातै नदिन आँट्या हो कि क्या हो? यहाँ आफूलाई भोक लागेर कस्तो मर्नु जस्तो भइसक्यो। यहाँ मेरो सिधै मानव अधिकार हनन भइरहेछ है। के म सिधै उजुरी हान्न जाउँ ठाउँमै? वा, यो घरमा मेरो यत्रो अपमान होइन, यो घरका मान्छेहरू सबैजना कानमा तेल हालेरै सुत्छ कि क्या हो? अब म 3 गन्छु, 3 गन्दा पनि यो मेरो अगाडि भात आएन भनेदेखि के यो घरमा सिधै पुलिस आउँछ, होइन भनेदेखि यो घरको सबैजना पुलिस थाना पुग्छ। अब काउन्ट डाउन सुरु गरेँ है मैले। 1 2 2.25 2.75। आज बल्ल आएर मलाई थाहा भयो का यो घरको मान्छेलाई टलाउनलाई धम्काउनु पो पर्ने रहेछ।
वा खुरुक्क तेरो घर जा।
कहाँ म मेरो घर जानु हो? यही हो नि मेरो घर, बिहे नै गरेर आएँ नि म।
बच्चाले भाँडाकुटी खेले जस्तो गरेर बिहे गरेर पनि यो कोही तेरो घर हुन्छ?
ए नातिको हजुरमा कानुनको हात कति लामो हुन्छ थाहा छ कि छैन? यसरी भर्खर बिहे गरेको नयाँ दुलैलाई दिउँसोको 3 बजेसम्म खाना खान नदिइकन भोकै राख्दाखेरि के सजाय लाग्छ थाहा छ? के वकिललाई बोलाएर पाना पल्टाउ? यो घरमा एउटा नयाँ सदस्य थपिएको छ। अब नयाँ सदस्य थपिसकेपछि के हुन्छ थाहा छ? अंशियार पर्छ।
होइन के भन्नु खोज्या तिमीले?
यो ठुटुनो नचलाऊ भनेको नचलाइकन मैले सुखै पाएन। अब यो घरको छोराले यो घरमा अंश दाबी गर्यो भने के हुन्छ थाहा छ? आड्डा आड्डा हुन्छ। आड्डा भएपछि के हुन्छ? काँक्रो चिरा जस्तो च्यार्र दुई फक्लेटा गर्नु परेन। अनि मेरो हिरोले आफ्नो नाममा भएको अंश नामसारी गरेर मलाई दिएपछि आधा भएन भने।
ए भुइँचम्पा विद्यासै पर्ने हो। जा त जा जा त जा जा त बुहारीलाई खाना तताएर ल्याइदिए। जान भनेको जा।
ए सासु आमा, खानामा मासु छ कि छैन कुनै? आफूलाई त मासु नभई यो गाँसै रोज्दैन।
मासु हुँदैन यो घरमा, यो घरमा त सबै शाकाहारी। आमा
कस्तो खालको शाकाहारी हो भनेर त हामीलाई थाहा छ नि। तिम्रो छोरीलाई दिनमा 2 प्लेट भैँसीको मोमो खुवाउने मान्छे मै हो।
ए भुइँचम्पे जा जा जा, त्यो खसीको मासु भयो भने तताएर ल्याइदिए, जा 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 गइहाल्नु।
यो पक्र्नुहोस् त ससुरा बा, अलिकति बचाऊ। मलाई त दिनकै मासु चाहिन्छ हेर्नुहोस्। अब आइतबार Sunday chicken, Monday beef, Tuesday mutton, Wednesday भुतुन, Thursday आँखा भएको माछा फिस, फ्राइडे फ्राई पाङ्रा, स्याटरडे सुकुटी। टन्न खाएर मताउनु पर्यो नि म।
राक्षस नै रहेछ नि यो त।
आमा चुप लाग्नु क्या, चुप लाग्नु तपाईँ।
ल भात खा। लाखा रे लाखा होइन बुहारी, लाउ खाऊ भन्ने। ए हिरो पानी हात हात धोएर खानु पर्यो नि, कोरोना लाग्छ। यो नि अझ बजाउने हो, राम्ररी हान्न।
जिन्दगीमा कठोरभन्दा कठोर निर्णय लिनुपर्छ बहिनी, जुन निर्णयले जिन्दगीभर सुख र शान्ति मिल्छ।
अब तिमीले त्यो निर्णय लिने बेला आएको छ बहिनी,
मैले त केही निर्णय लिन सकिरहेको छैन दाइ। उहाँलाई छोडेर आकाशकोमा जाउँ, उहाँलाई घात गरे जस्तो हुन्छ, नजाउँ आकाशमाथि अन्याय हुन्छ। म के गरौँ दाइ, हजुर नै केही सल्लाह दिनुहोस् न।
जहाँ तिमीले आत्मसम्मान र सही माया पाउँछौ, सुख शान्ति पाउँछौ, असल साथी पाउँछौ, म त त्यहीँ जाऊ भन्छु।
मैले आकाशको बारेमा रातभरि सोचेँ दाइ। मैले आफ्नो स्वार्थको लागि, आफ्नो खुसीको लागि आकाशलाई धोका दिएँ, तर आकाशले आफूलाई सम्हालिरहेको रहेछ। मैले त्यस्तो गर्न नहुने थियो दाइ। आकाश कहाँ छ? म उसलाई भेट्न चाहन्छु।
ल तिमी आकाशलाई भेट्न चाहन्छौ होइन? ल म लिएर जान्छु तिमीलाई आकाश कहाँ। ल ल
होइन, बेमानको यो केटीसँग के चक्कर छ? हँ, अस्ति चाहिँ ब्याग समातेर पछि पछि लगाइरहेको थियो, आज हातै समातेछ बा। केटीको पछि पछि लाग्ने बेमानको यो रोगलाई जरैबाट उखालेर फाल्छु म आज।
ल तिम्रो आकाश।
आकाश, मलाई माफ गरिदियो आकाश, मैले तिम्रो मनमा ठुलो चोट पुर्याएँ।
बितिसकेको कुरालाई छोडिदेऊ नेहा। मलाई विश्वास थियो तिम्रो र मेरो अवश्य भेट हुनेछ र आजको दिनलाई मैले जितको रूपमा लिएको छु।
आकाश, हाम्रो मन एउटै थियो, तर समयले कति परिवर्तन गरिदिँदो रहेछ है।
नेहा, तिमीप्रति मेरो कहिल्यै गुनासो थिएन र अझै पनि तिमी आफ्नो बाटो रोज्न सक्छौ।
मलाई केही समय दियो आकाश, त्यसपछि म तिमीलाई आफ्नो निर्णय सुनाउँछु।
यत्तिका समय त म तिम्रो लागि कुरेँ, अझै कति समय लिन चाहन्छु ल्याऊ।
तिम्रो यही महानताले गरेर त म सधैँ नतमस्तक हुन्छु आकाश।
नेहा! के नाटक यो? के नाटक हो यो?
यो कुनै नाटक होइन। आकाशको बारेमा हजुरलाई पहिले थाहा थियो।
त्यो हिजोको कुरा थियो।
हिजो पनि आज पनि म आकाशलाई चाहन्छु।
मैले तिमीबाट यो अपेक्षा राखेको थिइनँ नेहा।
मैले हजुरसँग आफ्नो भविष्य खोजेँ, जुन मेरो गल्ती थियो। म बहकिएँ त्यो बेला।
जे कुरा गर्नु छ घरमा गएर गर्ने, हिँड घर।
एकछिन नेहालाई छोडिदिनुहोस्।
तपाईँ यो मामलामा बिचमा नआएकै राम्रो। हेलो,
म बेमान बोल्दैछ।
को बेमान?
एकचोटि आफ्नो देब्रे गालामा छाम्नुहोस् न, याद आइहाल्छ नि।
किन फोन गर्नुभएको?
नेहालाई कतिको विश्वास गर्नुहुन्छ?
यस्तो कुरा पनि सोध्ने हो? धेरै गर्छु। ऊ भोलि मेरो हुनेवाला श्रीमती हो।
धेरै भ्रम पालेर नबस्नुहोस्।
तपाईँको नेहाको असली रूप हेर्नु छ भने यो ग्लोबल सेकेन्डरी स्कुलमा आइहाल्नुहोस्। 5 मिनटभित्र आइहाल्नुहोस्, होइन भने फेरि त्यो दृश्य रिपिट हुँदैन।
हजुर हेलो, कुरा के हो प्रश्न भन्नुहोस् न।
यहीँ आएर हेर्नुहोस् न, अनि थाहा पाइहाल्नुहुन्छ नि। ल अहिलेलाई यति।
Hello hello.
अब कहानीमा ट्विस्ट आउँछ काव्यमान।
ए बिजुली भाउजू नमस्ते।
नमस्ते नमस्ते।
अस्ति चोरले चोरेको मेरो साडी यस्तै थियो, आफूले कति महँगोमा किनेको थिएँ।
यिनले लाएको साडी त मेरै जस्तो छ त, मेरो दराजको साडी यिनको जिउमा कसरी आयो?
के सोच्नु भएको भाउजू?
के होइन, के होइन।
ए अनि टाढै जान लाग्नु भयो?
ती पर पसलसम्म।
कहिलेकाहीँ घरमा आउनुहोस् न, बेमान दाइ त आइराख्नुहुन्छ।
विमानको कामै अर्काको घर झार्ने त हो नि। अँ हुन्छ, आउला नि कुनै दिन।
हस् भाउजू, अहिले म लाग्छु।
नेहा प्लिज मेरो कुरा बुझ न प्लिज। क्या नेहा प्लिज। नेहा के तिमी मसँग नबस्ने?
अह, म बस्दै बस्दिनँ।
नेहा के तिम्रो यो अन्तिम निर्णय हो?
हो,
त्यसो भए जाऊ तिमी, त्यही बेरोजगारी, त्यही गरिबी, त्यही आकाशकोमा सुखी हुन्छौ तिमी। जुन बेला पेटमा भोकको आगो दन्किन्छ नि, अभावै अभावले तडपिन्छौ नि, त्यति बेला महसुस हुन्छ मेरो आवश्यकता के हो भनेर। त्यस्तै अवस्थामा गुज्रिएको बेला साथ दिएको थिएँ मैले तिमीलाई।
त्यही त हजुरसँग आएर भुल गरेछु मैले। आकाशको गरिबी र बेरोजगारीसँग लड्नु पर्थ्यो मैले। उसको त्यो नाजुक अवस्थामा साथ दिनु पर्थ्यो मैले। अब लड्छु र उसको साथ पनि दिन्छु। बल्ल आज थाहा भयो, जहाँ माया हुन्छ त्यहाँ यस्तो झिना मसिना समस्याहरू केही पनि होइनन्।
अनि मेरो माया, मेरो माया थिएन त्यसो भए?
म यसको उत्तर दिन जरुरी सम्झिन्न। मबाट केही भुलचुक भए मलाई माफ गरिदिनुहोस्। हजुर पनि आफ्नो परिवार राम्रोसँग सम्हाल्नुहोस्। मैले आकाशको मात्र होइन, हजुरको श्रीमतीको पनि चित्त दुखाएकी छु। म यसको प्रायश्चित गर्छु।
Neha please, Neha please, Neha, Neha please.
होइन तपाईँहरू झगडा भयो कि के हो? मसँग त बोल्दै नबोली गयो त।
नेहा अब कोहीसँग पनि बोल्दिनन् बेमान दाई। नेहाले मेरो सबै घरको ढोका सधैँको लागि बन्द गरेर गइन्।
लोग्ने मान्छेको लागि सबै ढोकाहरू बन्द भए पनि एउटा ढोका खुल्ला रहन्छ, त्यो हो आफ्नो घरको ढोका।
होइन बेमान दाई, जुन घरको ढोका मैले जानाजान बन्द गरेँ, अब म त्यो ढोकामा कसरी जाउँ? यति धेरै गल्ती गरेँ, अहिले महसुस हुँदैछ। मेरो श्रीमतीले मेरो गल्तीलाई माफी दिली नि त बेमान दाई।
नारी त्यत्तिकै महान भएको होइन भाइ। आफ्नो मान्छेले जस्तो सुकै गल्ती गरे पनि आफ्नो सम्झी माफी दिन्छन्।
यदि त्यसो हो भने म माथि एउटा गुण लगाइदिनुहोस् न दाइ तपाईँले।
कस्तो गुण?
मेरो श्रीमतीसँग भेट्ने वातावरण मिलाइदिनुहोस् न।
मिलाउनु त मिलाउने, मिलाए बापत के दिनुहुन्छ मलाई?
तपाईँ जे चाहनुहुन्छ।
अर्को गालामा 5वटा औँलाको डाम हुने गरी हान्छु।
ल त्यो पनि मन्जुर छ। म आज मेरो छोरा र श्रीमतीलाई भेट्न चाहन्छु बेमान दाई।
धर्कन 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 धर्कन।
ल ल ल, के हो बेमान दाइ, निकै खुसी हुनुहुन्छ त?
तिम्रो दिदीको कुरा मिल्यो।
के कुरा?
त्यो केटीले तिम्रो भिनाजुलाई सधैँको लागि छोडेर गयो र तिम्रो भिनाजुले श्रीमती र छोरालाई भेट्न चाहन्छ। बिचरा तिम्रो भिनाजु सरमले तिम्रो दिदीको अगाडि अनुहार पनि देखाउन सक्दिनँ भन्दै थिए। श्रीमतीमाथि अन्याय भएको भन्दै गोलीबेरा जस्तो रातो रातो आँखा पारेर ढुरु ढुरु रुँदै थियो। मैले पनि भनिदिएँ माफी मसँग होइन, गएर श्रीमतीसँग माग्ने भनेर। ल दिदी, ए तर्कुङको दिदीलाई के भन्ने, दिदी नै भन्ने होला नि होइन? ल दिदी, अब चाहिँ तपाईँको श्रीमानलाई यत्रो मोटो डोरीले बाँधेर राख्ने।
बेमान दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
कसैको दुखेको मनमा अलिकति भए पनि हाँसो छर्किन पाउँदा आनन्द हुन्छ यो मन। ल अब धेरै गलफटी नगरौँ, हिँडिहालौँ।
जानुस् दिदी जानुस्, नयाँ जिन्दगी पाएकोमा धेरै धेरै बधाई छ। All the best.
ल ल जाऊ जाऊ, आ फुच्चे, ल आइज आइज आइज, त्यो तिन छोरा आइज, ल आइज आइज, ल आइज भयो, तेरो म जानुपर्छ आज हो। ल आइज आइज आइज।
बिजुली भाउजू, तपाईँले जुन दृश्य देखिरहनु भएको छ नि त्यसमा दुविधा नहुनु होला।
मतलब
बिजुली भाउजू, अहिले बेमानले जुन महिला लिएर गएको छ नि त्यो उसको आफ्नै कान्छी श्रीमती हो। त्यो बच्चा छ नि बच्चा, त्यो पनि आफ्नै हो।
बेमान आयो बेमान, छैन रहेछ इमान जमान।
छोरा, मलाई माफ गर पार्वती, अबबाट म यस्तो गलत कदम कहिले पनि चाल्ने छैन। तिमीलाई धेरै दुःख दिएँ मैले, कसरी सहन सक्यौ तिमीले? मलाई माफ गर पार्वती, तिमी महान छेउ पार्वती।
बेमान आयो बेमान, छैन रहेछ इमान जमान।
आज एउटा अर्को पुण्यको काम गरियो।
छैन रहेछ इमान जमान।
म जहिले पनि खुसी भएर घर आउँछु, यो बेमान बिजुली खुखार रूप लिएर बसिरहेको हुन्छ। के भयो?
अघि त एउटा बच्चा र महिलासँग सँगै हिँडिरहेको थियौ, को हो तिम्रो त्यो?
यो बेमान बिजुलीको आँखा आँखा हो कि सिसी क्यामेरा, जहाँ गए नि देख्छ।
के एक्लै भुतभुताइरहेको? फुर्क भन, को हुन् तिनीहरू?
ए तिनीहरू दिन दुखीहरू।
तिमी फुरुक्क भन्छौ कि भोकल्न लगाऊ?
आमै दिउँसै पो बाँच्न थाल्यो त यो बिजुली। ल भन्दिनँ, के गर्छौ तिमीले?
तिमीले यस्तै बेहोरा देखाउँछौ भनेर मैले अघि नै सबै बन्दोबस्त गरिसकेको छु।
के बन्दोबस्त?
शान्त पहलवान,
राम्रै मान्छेको सङ्गत गरेछ बेमान।
शान्त पहलवान, यसको कपडा खोलेर त्यहाँ रेलिङमा बाँधेर राख, म औषधि लिएर आउँछु।
केटाहरू गएर लिएर आऊ।
हस्, के गरेको यो बेमान?
मेरो भिनाजु स्यालकाजीको अध्यक्ष पद पनि तै बेमानले खाएको जस्तो। यदि प्रुफ भेटाए भने त अर्को जात्रा गर्छु नि मैले फेरि।
ए बिजुली, के हो यो?
चाकु भन्छ नि यसलाई। यो चाकुलाई तिम्रो जिउभरि दल्ने, दिनभरि घाममा राख्ने, अनि जे सजाय दिन्छ झिङ्गाहरू आएर दिन्छ। लौ सान्चा पहलवान, यसको जिउभरि यो चाकु दलिदेऊ त।
ल बेमान बिजुली, के गराएको यो?
मेरो प्रश्नको जवाफ नदिएसम्म यही झिङ्गासँग बस्ने तिमी।
बेमान।
टेलिभिजन भित्र हेर्नुहोस् देशको चित्र, तल साना बैमान माथि ठुला बैमान, हाम्रो कुरा मान कि नमान छैन जमानी मान। कतै कुर्सी ताना तान, कतै भाटा हानाहान, खल्ती भर्ने छ पहिचान, बैमान भित्रको इमान जमान।